मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
साथै सबैजनाले जोरदार ताली बजाएर उहाँलाई हस् धन्यवाद।
रवि लामिछानेज्यू हुनुहुन्छ। हिजो मात्र म उहाँलाई मेरो 1 घन्टा जति उहाँसँग वार्तालाप भयो, उहाँले निर्धक्क साथ भन्नुभएको छ, जति दुःख सहनुपर्छ मेरो शरीरले सहन्छ, बरु तपाईँहरू नथाक्नुहोस्, नलड्नुहोस्, अगाडि बढ्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझै ठुलो बनाउनुहोस् भन्नुभएको छ। यो राज्यले जति प्रहार गर्नु थियो, जति कुन हदसम्म गिर्न सक्छ म पनि हेर्न चाहन्छु भन्नुभएको छ। कतिसम्म अन्याय गर्दो रहेछ, कतिसम्म अत्याचार गर्दो रहेछ, तैपनि नेपाली जनता अब घर घरबाट जागिसक्नु भएको छ। हेर्नुहोस् त, हस्ताक्षर गरेर दिनुभएको छ।
सङ्ख्या मात्रै पुगोस्। तपाईँहरू हाम्रो सभापतिज्यूलाई 40 डिग्रीमा राख्नुभएको छ भने त्यो तपाईँहरूको बा हजुरबा दाजु भाउजूहरूलाई नै हाम्रो सङ्ख्या पुगेको दिन हामी तपाईँहरूलाई 8 डिग्रीमा लगेर राख्नेछौँ, मुस्ताङ मनाङमा लगेर राख्नेछौँ। त्यसको लागि तयारी बस्नको लागि तयारी हुनुहोस् भनेर मैले उहाँहरूलाई जवाफ दिएँ। मैले त्यस्तो जवाफ दिएँ किनभने उहाँ हाम्रो जुन सभापतिज्यू बस्नुभएको छ त्यो ठाउँमा पङ्खाले पनि काम गर्दैन, कुनै पनि केहीले पनि काम गर्दैन, त्यति गर्मीमा बस्नुहुन्छ भने उहाँहरूलाई मुस्ताङमा त ओढ्ने ओढेर बस्न मिल्छ। 8 डिग्री भनेको चाहिँ अलिअलि आइस जस्तो पनि जम्छ, धेरै जम्दैन।
रवि लामिछानेको फोटो भएको माथि राष्ट्रिय स्वतन्त्र पार्टी लेखिएको पत्रमा उहाँहरूले बकैदा आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बर र हस्ताक्षर लेखेर दिनुभएको छ। खुलेआम। त्यो भनेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी तिमी नडराऊ, तिम्रो साथमा म छु भनेर नेपाली जनताले घर घरबाट बाहिर उठेर भनिराख्नु भएको छ। निर्धक्क साथ हिजोको दिनमा 79 सालमा निर्वाचन हुँदै गर्दा मेरै निर्वाचन क्षेत्रमा पनि र देशभरि थुप्रै ठाउँमा साथीहरू खुलेर आउन डराउनु भएको थियो, हिचकिचाउनु भएको थियो। हाम्रो साथ छ, गोप्य तरिकाले घन्टीमा भोट त हाल्छौँ तर खुलेर आउन सक्दैन भन्नुभएको थियो। ल हेर्नुहोस् त, आज एउटा पालिका काठमाडौँ सम्पर्क विभाग गठन गर्नको लागि यो हल भरि भराउ खुलेर आएका व्यक्तिहरू हुनुहुन्छ। अनि हामी के को लागि डराउने, के को लागि आत्तिने?
तपाईँ हामीलाई देश विदेश सबैले घेरेको छ, हामीलाई थाहा नै हुँदैन हामी कतिखेर आन्दोलन र साँच्चीकै रक्त क्रान्तिमा पुग्छौँ भन्ने चाहिँ यो राजनीति हो। कतिखेर पुग्छौँ चाहिँ मेरो चाहिँ कल्पना छ, कतिखेर पुग्छौँ थाहा हुँदैन। आज युक्रेन र रसियालाई थाहा थिएन म क्रान्ति गर्नुपर्छ भनेर। तपाईँ हामीलाई थाहा नै नपाइकन अरूले लडाइदिने एउटा बेला आउँछ, यही भित्रको अर्को शक्ति निस्किन्छ, यहाँनिर मधेसलाई उठाइदिन सक्छन्, हामी जात जातिलाई उठाइदिन सक्छन्। मलाई लाग्छ कागोटे समथिङ के एउटा चाहिँ तपाईँलाई हामी रामेछापमै कागोटे हो, यही रामेछापमै एउटा भाषा छ होइन। यही नेपालमा हाम्रो यही बागमती प्रदेशमा भएको अर्को गुरुङ भाषा भयो, चेरुङ भाषा भयो, तमाङ भाषा भयो, थामी भाषा भयो, नेवारी भाषा भयो, हायु भाषा भयो, सबै भाषाभाषी संस्कृति मिलेर बनेको यो बागमती प्रदेश सबैभन्दा पहिला न्यूनतम पनि आउने निर्वाचन अधिवेशनमा गुट हुने छुट छैन। आउने निर्वाचनमा हामीलाई न्यूनतम बहुमत ल्याउने छ। जबसम्म हामी एक ठाउँमा हुँदैन हाम्रो बहुमत आउँदैन। त्यसकारण हामी एक ठाउँमा हुनु जरुरी छ भनेर मैले तपाईँहरूलाई जानकारी गराउँदै अब अधिवेशनमा आफ्ना तौर तरिकाले स्वतन्त्र रूपमा तपाईँ हामी प्रतिस्पर्धा गरेर यो देश निर्माणमा हामी अगाडि बढ्नु छ।
यदि देशलाई माया गर्नुहुन्छ भने अहिले देश हाँकिरहेका विभिन्न काण्डमा, भ्रष्टाचारका काण्डमा लुप्त भएका नेताहरूलाई देखेर थुक्क यो यस्तो नेतृत्वभन्दा त बरु म गएको भए म बरु अलि राम्रो काम गर्थेँ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ योग्य उम्मेदवार बन्न लायक हुनुहुन्छ। र यो हलमा जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू सबैले उम्मेदवारी दिँदा पनि हामीलाई पुग्दैन। हामीलाई 36,000 भन्दा बढी जितेको उम्मेदवारहरू चाहिन्छ।
अब हामी सकेसम्म जित्ने, वडा वडा जित्ने, पालिका जित्ने, जिल्ला जित्ने तरिकाले लाग्ने। यदि जित्दै जित्दैन भने सन्तोष गर्ने, तर प्रतिस्पर्धामा चाहिँ जाने तरिकाले लाग्नु पर्यो। धेरै भाषणहरू गर्छन् साथीहरू, धेरै गर्छ, फेसबुकमा लेख्छन्, फेसबुकमा लेखेर अब केही हुनेवाला छैन। अब त 30-35 वर्ष शासन गरेका एक त ती ठुला भनाउँदा पार्टीहरूसँग प्रतिस्पर्धा गर्ने रासपाले हो। उनीहरू कति ठाउँमा तपाईँहरूले देखिसक्नु भएको छ, चारै दल एकतिर लागेर गठबन्धन गर्दा पनि रासपाले पल्टाइराखेका समाचारहरू हामीले सुनेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी त्यो एउटा सलेदो हो, बल्न खोजिरहेको छ, ज्योति प्रदान गर्न खोजिरहेको छ, तर त्यसमा तेल थप्न आवश्यक छ। निरन्तर ज्योति दिइराख्नको लागि तेल थप्नुपर्छ। तेल थपेर मात्र हुँदैन, सलेदोलाई बेला बेला अलिअलि ढकेल्नुपर्छ। ढकेलेर मात्र हुँदैन, हावाले निभाउँछ कि भनेर छोप्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। र मलाई विश्वास छ, बलिरहेको देशमा एउटा देश परिवर्तनको मुहार फेर्छु, नेपाल आमाको मुहार फेर्छु भनेर बलिरहेको स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको सलेदोलाई, यो ज्योतिलाई जोगाउनको लागि जनता अहिले हात बनेर, ढाल बनेर, संरक्षक बनेर यो ज्योतिको वरिपरि उभिनु भएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी अझै धेरै, अझ धेरै बृहत्तर ठुलो बन्दै गइरहेको छ, विशाल बन्दै गइरहेको छ। जसरी एउटा नदी निरन्तर बगिरहन्छ नि, चाहे तपाईँले त्यहाँ ढुङ्गा प्रहार गर्नुहोस्, पत्थर फाल्नुहोस्, कुनै पनि सानो ठुलो रुख ढलेर झरोस्, कुनै आकार बढाउँछ, ठुलो बहाव बढाउँछ, तर ऊ बग्न रोकिँदैन जबसम्म उसको गन्तव्य समुद्रसम्म पुग्दैन।
पार्टी प्रवेश गर्न त लिनु पर्ने क्या? पार्टी प्रवेश गर्न त लिनु पर्ने। खै एयरपोर्टमा जान्छ क्या अहिले।
हो, त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नदी बनेर निरन्तर बगिरहेको छ।
यो त गाउने आउने रे फेरि एमाले छोडेर एकछिनमा यहाँ गाउने आउने रे अहिले एमाले छोडेर अर्को टिम आउने रे नि त।
यसमा ढुङ्गा प्रहार गर्लान्, लडाउन खोज्लान्, पछार्न खोज्लान्, मुढा प्रहार गर्लान्, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी रोकिँदैन।
हो।
जबसम्म हामीले देखेको समुद्रको गन्तव्य, जबसम्म हामीले देखेको नयाँ नेपाल, समृद्ध सुनिश्चित भविष्य बोकेको सुसंस्कृत नेपाल हामीले बनाउन सक्दैनौँ नि, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रोकिँदैन, रोकिँदैन। र यसको ज्वलन्त उदाहरण बनेर हाम्रै सभापति सायद धेरै देख्नु भएको छैन होला, तर मैले देखिरहेको छु र तपाईँहरूले पनि अब देख्न सक्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक सदस्यले, प्रत्येक शुभचिन्तकले, समर्थकले अब ठुलो एउटा नक्सा देख्न सक्नुपर्छ, परिकल्पना गर्न सक्नुपर्छ। त्यो समृद्ध, सुनिश्चित, सुनौलो भविष्य बोकेको हाम्रो साना नाना नानी, हाम्रो साना बालबालिकाहरूको भविष्य यही देशमा सुनिश्चित भएको नेपाल हामीले बनाउँदैछौँ। त्यो चित्र हामीले देख्न सक्नुपर्छ र त्यो चित्रलाई देखेर त्यो चित्र र त्यो गन्तव्यप्रति निरन्तर अघि बढिरहने हो भने हामी पुग्न सक्छौँ, हामी गर्न सक्छौँ। आम नेपाली जनताले एकपटक मात्र, एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षा दिन दिनु पर्यो, त्यो मौका दिनु पर्यो। पटक पटक धेरैलाई मौका दिइयो, पटक पटक अनुत्तीर्ण भएका, फेल भएका, हरेक क्षेत्रमा फेल भएकालाई पटक पटक अवसर दिइरहने, त्यो त अन्याय होइन र? एउटा अभियानमाथि, एउटा पढेर बसेको, अध्ययन गरिरहेको, म परीक्षा दिन्छु भनेर एउटा मेधावी विद्यार्थीमाथिको एउटा अन्याय होइन र? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी असल विद्यार्थी बनेर अध्ययन गरिरहेको छ, सङ्गठन विस्तार गरिरहेको छ, गाउँ गाउँमा जनतामा पुगिरहेको छ, समस्याका समाधानहरूका ब्लु प्रिन्टहरू तयार पारिरहेको छ। अनि यस्तो तयारी गरेको विद्यार्थीलाई परीक्षा दिन दिनु भएन भने यो त अन्याय भयो नि, नेपाली जनतामाथि अन्याय भयो, नेपाली माटोमाथि अन्याय भयो। मलाई विश्वास छ नेपाली जनताले यो अन्याय गर्नुहुन्न, न्याय नै गर्नुहुन्छ र एकपटक हामीलाई परीक्षा दिने मौका दिनुहुन्छ। आज कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमीमा हामीले भगवान श्री कृष्णलाई सम्झँदै गर्दा पाप, धर्म, मरण, जन्म, देह, आत्मा, सत्य, असत्य, हिंसा, न्याय, यो सबै कुरालाई हामी जाँच्छौँ होइन, तुलना गर्छौँ र यी सत्यको पक्षमा उभिने आँट गर्छौँ। आजको दिन हामी घोत्लिने गर्छौँ, मनन गर्छौँ, भगवान श्री कृष्णलाई सम्झिएर सत्यको पक्षमा म पनि उभिन्छु, चाहे असत्य गर्ने, अधर्म गर्ने, पाप गर्ने मेरो आफन्त नै किन होस्, मेरो परिवारको नै किन होस्, मेरो वंशको नै किन होस्, म उसको विरुद्धमा उभिन्छु।